सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ लाल इन्टरटेनमेन्टको यो विशेष प्रस्तुतिमा। आज पनि हामीले चलचित्र क्षेत्रका विभिन्न गतिविधिहरू लिएर आएका छौँ र तपाईलाई हाम्रो यो प्रस्तुति मन पर्यो भने पक्कै पनि हाम्रो भिडियो सेयर गर्न नबिर्सिनुहोला र यदि सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। मिलन च्याम्प्सको निर्देशनमा तयार भइरहेको चलचित्र वीर विक्रम २ को छायाङ्कन स्थलबाट केही तस्बिरहरू सार्वजनिक भएको छ। सार्वजनिक तस्बिर छायाङ्कन भइरहेको चलचित्र वीर विक्रम २ को गीतको हो, जसमा रञ्जित गजमेरको संगीत छ भने कुसुम गजमेरको शब्द, त्यसैगरी तारा प्रकाश लिम्बू र मेलिना राईको स्वर रहेको छ। गीतमा चलचित्रका मुख्य कलाकार पल शाह, वर्षा शिवाकोटी र नाजिर हुसेन फिचर भएका छन्। दर्जनको संख्यामा रहेका कोरस डान्सरको साथमा मुस्ताङमा चलचित्रको गीतको छायाङ्कन भइरहेको छ। चलचित्र वीर विक्रम २ मा पल शाह, वर्षा शिवाकोटी र नाजिर हुसेनसँगै बुद्धि तामाङ, बाल कलाकार मनिष लिम्बू, देशभक्त खनाल, शिशिर राणा, मनोज केसी, सन्तोष खनाल, क्षितिज भण्डारी लगायत कलाकारको मुख्य भूमिका रहेको छ। प्रदीप भारद्वाजको कथा, पटकथा तथा संवाद रहेको वीर विक्रम २ मा रञ्जित गजमेर, राजेन्द्र शिवाकोटी र ताराप्रकाश लिम्बूको संगीत रहेको छ। कविराज गहतराजको कोरियोग्राफी साथै हिमाल केसीको द्वन्द्व रहेको छ। बनी शाहको चलचित्रमा सम्पादन रहेको छ। यस्तै अर्को खबर रहेको छ ग्लोबल नेपाली फिल्म अवार्ड तेस्रो संस्करण जनवरी 5 मा अमेरिकाको डेनभर सहरमा हुँदैछ। आफ्नै नाम, शान र पहिचानसहित ग्लोबल नेपाली फिल्म अवार्डको तेस्रो संस्करण सन् 2018 मा हुने भएको छ। संयुक्त राज्य अमेरिकाको कोलोराडो राज्यको डेनभर सहरमा आगामी जनवरी 5 तारिक 2019 मा उक्त अवार्ड आयोजना गरिने भएको हो। नेपाली चलचित्रकर्मीलाई सम्मान, पुरस्कार र प्रोत्साहन गर्ने हेतुले ग्लोबल नेपाली फिल्म अवार्ड गर्दै आएको आयोजक संस्था अध्यक्ष नवराज श्रेष्ठले बताए। विगत 2 वर्षमा दुई संस्करण संयुक्त राज्य अमेरिकाको कोलोराडो राज्यको डेनभर सहरमै सफलतापूर्वक सम्पन्न भएको थियो। अवार्डले Nepali cinema village to global नारा अघि सारेको छ। नेपाली चलचित्रकर्मीहरूलाई सम्मान, पुरस्कार र प्रोत्साहनका साथै विशुद्ध नेपाली सिनेमाको बजार प्रवर्धन, कलाकार पुनर्मिलन र चलचित्र पर्यटन अवार्डको उद्देश्य रहेको ग्लोबल नेपाली फिल्म अवार्डका नेपाल संयोजक तथा नेपाल फिल्म सोसाइटीका मुकुन्द श्रेष्ठले अवगत गराएका छन्। अवार्डको तयारी तीव्र रूपमा भइरहेको र नेपाली फिल्म सोसाइटीका अध्यक्ष कृष्ण मल्लले जानकारी गराएका छन् भने ग्लोबल नेपाली फिल्म अवार्डका अध्यक्ष नवराज श्रेष्ठ र संयोजक मुकुन्द कुमार श्रेष्ठ रहेका छन्। अर्को खबर रहेको छ सुश्री सम्पत्तिको अफिसियल ट्रेलर सार्वजनिक। पत्रकार सुब्रत आचार्यले निर्देशन गरेको चलचित्र सुश्री सम्पत्तिको अफिसियल ट्रेलर सार्वजनिक भएको छ। ट्रेलरमा चलचित्रका मुख्य कलाकार सलोन बस्नेत, सारा सिरपाली र विनोद नेउपाने फिचर्ड भएका छन्। ट्रेलर कमेडीले भरिपूर्ण छ। राहुल इन्टरटेनमेन्टको ब्यानरमा तयार भएको चलचित्रलाई रमेश तोयना, नुमान सुब्बा, रमन शिलाकार, विज्ञान राईले मिलेर निर्माण गरेका हुन्। चलचित्रमा सलोन बस्नेत, सारा सिरपाली, विनोद नेउपाने, प्रमोद अग्रहरी, राजाराम पौडेल, जयनन्द लामा, विरासत बस्नेत, सुनिता श्रेष्ठ ठाकुर, प्रेम वर्षा खड्का, रोशनी कार्की, कमल प्यासी देवकोटा, सन्तोष खनाल आदि कलाकारको अभिनय रहेको छ। चलचित्र मङ्सिर 28 गते प्रदर्शन हुँदैछ। अर्को खबर रहेको छ बलिउड अभिनेत्री प्रियंका चोपडाले निर्माण गरेको चलचित्र पाहुनाको जिन्दगीलाई गीत सार्वजनिक भएको छ। बलिउड अभिनेत्री प्रियंका चोपडाले निर्माण गरेको नेपाली चलचित्र पाहुना the little भिजिटर्सले पहिलो गीत जिन्दगीलाई सार्वजनिक भएको छ। डाक्टर पवन चामलिङ किरणको शब्द रहेको गीतमा पीयुष नेपालको स्वर छ भने संगीत अर्जित दत्तले दिएका छन्। पाखी ए टायरवालाको निर्देशनमा तयार भएको चलचित्रमा प्रियंकाको होम प्रडक्सन पर्पल प्याबल्स पिक्चरबाट निर्माण भएको यस चलचित्रले जर्मनीको सिङ्गोल अन्तर्राष्ट्रिय बाल फिल्म महोत्सवमा सर्वश्रेष्ठ फिल्म जुरी चोइस र अन्तर्राष्ट्रिय फिचर फिल्मको श्रेणीमा प्रोफेसनल जुरीद्वारा विशेष उल्लेख पुरस्कार पाउन सफल भएको थियो। नेपालमा यो चलचित्र मङ्सिर 21 गतेबाट प्रदर्शनमा आउँदैछ। नायिका दीपशिखा खड्का र भारतीय मोडल अली खानको मुख्य भूमिका रहेको फिल्म प्रेमलीलाको पोस्टर सार्वजनिक भएको छ। सार्वजनिक फिल्मको पोस्टरमा फिल्मका तीन मुख्य पात्र नायिका दीपशिखा खड्का र नायकद्वय अली खान र मौसम खड्का अटाएका छन्। सार्वजनिक चार भिन्न भिन्न पोस्टरमा फिल्मकी नायिका दीपशिखा खड्काको दुवै नायकसँग प्रेम भाव देख्न सकिन्छ।
अन्तर्देशीय प्रेम सम्बन्धको कथामा प्रस्तुत गरिएको फिल्मको फर्स्ट लुक र पहिलो गीत जाने क्या हुआ है यसअघि सार्वजनिक भइसकेको छ। फिल्ममा पवन गौतमको छायाङ्कन, चन्दन दत्त र शालिक दुलालको सम्पादन, रामजी लामिछानेको कोरियोग्राफी रहेको छ। फिल्ममा महेश खड्का, नवीन कार्की र रविराज शाहको सङ्गीत, राजेशपाल राई, शोभा पाण्डे र भारतीय गायक राजा हसनको स्वर रहेको छ। फिल्ममा दीपशिखा अली र मौसमसँगै सुरज तमु, रेखा शाह, शर्मिला शर्मा, भारतीय कलाकार अर्चना शुक्ला, टङ्किल श्रीवास्तव लगायतको अभिनय रहेको छ। नायिका खड्काकै कथा तथा लेखन रहेको फिल्मलाई नानीमैया कार्की र फौजिल फिल्म्सले संयुक्त रूपमा निर्माण गरेका हुन्। सुनिल मानन्दरले वितरण गर्न लागेको यो फिल्म माघ 25 गतेबाट देशभर रिलिज हुँदैछ। एकपछि अर्को गर्दै नेपाली चलचित्रका गीतहरू सार्वजनिक भइरहेका छन्। यसै क्रममा नेपाली चलचित्र गरुण पुराणको गीत रिलिज भएको छ। गीतको बोल रहेको छ म त पिरिममा। सुभाष कोइरालाको निर्देशनमा तयार भएको चलचित्र गरुण पुराणको पहिलो गीत म त पिरिममा सार्वजनिक भएको छ। कोशिश छेत्री र मनिषा पोखरेलको आवाज रहेको गीतलाई दिनेश राउतले लेखेका हुन्। गीतमा सङ्गीत गायक कोशिशले नै दिएका हुन्। रेनेसा बान्तावा राईको कोरियोग्राफी रहेको सार्वजनिक गीतमा निश्चल बस्नेत, कर्मा, प्रियङ्का सिंह ठकुरी र अञ्जली योन्जनलाई फिचर गरिएको छ। कमेडी तथा पारिवारिक प्रेम कथामा निर्माण भएको चलचित्रमा नाजिर हुसेन, प्रवीण खतिवडा, कामेश्वर चौरसिया, लुनिबा तुलाधर, बसन्त भट्ट, प्रकाश घिमिरे, कमल देवकोटा, सरोज श्रेष्ठको मुख्य भूमिका रहेको छ। यही माघ 4 गतेबाट प्रदर्शनमा आउने चलचित्र गरुण पुराणमा अजित प्रजापति र अशोक गौतमको निर्माण रहेको छ भने चलचित्रको कथा आकाश बराल, विनोद खतिवडा र चलचित्रका निर्देशक सुभाष कोइरालाले लेखेका हुन्। चर्चित जोडी प्रदीप खड्का र जसिता गुरुङ अभिनीत चलचित्र लभ स्टेसनको बुधबार बेलुका ललितपुरको गोदावरी रिसोर्टमा इन्क्ल्याप गरिएको छ। तिहार अघि बाँकी रहेको 3 दिनको क्लाइमेक्स फाइट सकेर केक काट्दै फिल्मको इन्क्ल्याप गरिएको हो। यो चलचित्रलाई उज्जवल घिमिरेले निर्देशन गरेका हुन्। निर्देशक घिमिरेका अनुसार फिल्मको सबै दृश्य छायाङ्कन सकिएको छ। अब बाँकी दुई गीत मध्ये हिउँ राम्ररी परेपछि एउटा गीतको मनाङ र अर्को गीतको आगामी अङ्ग्रेजी नववर्ष छेको पारेर जापानमा छायाङ्कन गरिनेछ। चलचित्रको फर्स्ट लुकसँगै केही दिनमै रिलिज मिति घोषणा गरिने यसका प्रस्तुतकर्ता गोविन्द साईले बताए। प्रेमकथामा आधारित यो चलचित्रको दार्जिलिङ, कालिम्पोङ, मिरिक, फिक्कल, कन्याम, इलाम, श्रीअन्तु हुँदै काठमाडौँ उपत्यकामा छायाङ्कन गरिएको थियो। लभ स्टेसनमा प्रदीप खड्का, जसिता गुरुङ, रमेश बुढाथोकी, प्रकाश शाह, रेसु भट्टराई, विनोद कुमार पौड्याल, प्रिया रिजाल, सरू विष्ट, रवि डङ्गोल, दिनेश काफ्ले, कालु राणा सहितको मुख्य भूमिका छ। लभ स्टेसनलाई काफिया फिल्म्सको ब्यानरमा काफिया साई कृषि र कवि विक्रम साईले निर्माण गरेका हुन्। आलोक शुक्लाको छायाङ्कन रहेको लभ स्टेसनमा समुजित बास्कोटा, दीपक शर्मा, राजेन्द्र शिवाकोटी र एलिस कार्कीको सङ्गीत रहेको छ। यो चलचित्रको निर्माण नियन्त्रक राजेन्द्र रावल हुन्। यस्तै विपिन कार्कीको मुख्य भूमिका रहेको चलचित्र गोपीको पनि गीत रिलिज गरिएको छ। गोपी फिल्मको पहिलो गीत लक्ष्मी कहिले काली बुधबार रिलिज भएको हो। साहित्यकार बुद्धिसागरको शब्द रचना रहेको गीतलाई सङ्गीतकार अर्जुन पोखरेलले आफ्ना पिता बाबुराम पोखरेलसँग मिलेर कम्पोज गरेका हुन्। भजन शैलीको गीत भएकाले अर्जुनले भजन गायक पिताको सहयोग लिएका हुन्। बजारमा चलिरहेका भन्दा फरक गीत बनेकाले दर्शक श्रोताबाट सकारात्मक प्रतिक्रिया पाउने सङ्गीतकार पोखरेल आशावादी छन्। लोकगीतहरूको लहर चलेको छ, यस्तो बेला मौलिक गीत तयार पार्न पक्कै सजिलो छैन, तर यो गीत भाका, शब्द र वाद्यवादनका हिसाबले परिपक्व बनेको छ, पोखरेलले भने। गीतलाई ध्रुव विस्को र एलिजा रेग्मीले गाएका छन् भने एरेन्जमेन्ट आशिष अविरलको रहेको छ। आरोही इन्टरटेनमेन्टका लागि आरोही केसीद्वारा निर्मित तथा दिपेन्द्र लामाद्वारा निर्देशित गोपी नेपालभर माघ 18 गतेबाट प्रदर्शनमा आउँदैछ। फिल्मको कथाकै माग अनुसार गीत तयार पारिएको निर्देशक लामा बताउँछन्। उनले थपे, फिल्मका मुख्य पात्र हिन्दू र गाई पाल्ने भएकाले गीतमा उक्त आस्था झल्काउने प्रयास गरेका छौँ। बुधबार रिलिज भएको गीतमा फिल्मका मुख्य कलाकार विपिन कार्की, वर्षा राउत, अंकित खड्का, भोला सापकोटा लगायत नृत्य गरेका छन्। वरिष्ठ नृत्य निर्देशक गोविन्द राईले यही गीत मार्फत लामो समयपछि औपचारिक रूपमा कोरियोग्राफीमा कमब्याक गरेका छन्।
गीतमा राईले 3वटा भजन टोली, 100 भन्दा बढी वृद्ध वृद्धा, 32 जना नृत्य कलाकारलाई समावेश गरेका छन्। सामिप्य तिमिल्सिनाको लेखन र श्रीधर पौडेल कार्यकारी निर्माता रहेको फिल्ममा शैलेन्द्र डी कार्कीको छायाङ्कन र निमेश श्रेष्ठको सम्पादन रहेको छ। फिल्ममा सुरक्षा पन्त, प्रकाश घिमिरे, रमेश अधिकारी, सरोज अर्याल, कमलमणि नेपाल, हिउँबाला गौतम लगायतको पनि अभिनय रहेको छ।
यस विषयमा तपाईहरू विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा पढ्नुहोला। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।